चाहिँ हामी अर्घली फाँट हुँदै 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 हामी भैरवस्थान हिँड्दैछौँ। यो चाहिँ अर्घली है, एकदम राम्रो छ यहाँ चाहिँ, दामी छ।
फाँट दामी छ नि
ओहो, यो त गाउँ पनि राम्रो छ, दुःख पऱ्यो काम गर्नु पो दुःख छ यहाँ त। भर्ती जस्तो र यहाँ दुःख छ, दुःख चाहिँ हुने एकछिन चाहिँ गाडी राख्नेलाई भाडा पनि रमाइलो छ हौ।
यहाँ। दाइले रोड बनाउनुको लागि पिठो मुछ्दै हुनुहुन्छ, एकदम घिउमा मोलेर च्याट्ट पार्दै हुनुहुन्छ दाइले होइन। यहाँ कस्तो चाहियो तपाईँहरूलाई, आफूले चाहे अनुसारको विभिन्न प्रकारका रोडहरू यहाँ पाइन्छन्। हामी अब भैरव स्थान दर्शन गर्न हिँड्दैछौँ, मन्दिरभित्र प्रवेश गर्दैछौँ। नाम लेख्नु पर्यो, यहाँ चाहिँ यो नाम लेख्नु पर्ने रहेछ सरल होइन। यस्तो छ यहाँ चाहिँ, यहाँ लाइन पनि रहेछ है सानोतिनो, अलिअलि लाइन पनि छ। यहाँ लाइन आएर पालो आएपछि बल्ल हामी जानुपर्ने हुन्छ।
दर्शन गर्न हिँड्दैछौँ। के माग्नुहुन्छ भगवान्सँग?
ल के माग्छ तिमीले, ल भन।
तपाईँ भन्नु न।
भगवान्सँग मागेको कुरा भन्नुहुन्न, बाहिर मार्केटमा हल्ला गर्न हुँदैन।
मलाई हुन्छ कि भन्नु न, अरूलाई नहुने र
खुसुक्क भगवान्लाई, खुसुक्क कानमा भन्ने भगवान्लाई।
मलाई खुस भन्नु नि कानमा।
त्रिशुल दर्शनार्थीहरूको एकदम भिडभाड छ, हामी लाइनमै छौँ। यता पनि एकदम लाइन छ है, लाइन लाउँदै एकदम अल्पत्र नारी। ल यता पनि भट्टराई परिवारबाट हुनुहुँदो रहेछ, काम पनि भट्टराई चाहिँ भइयो होइन। ल यहाँ टक्क रोड, यहाँ चाहिँ भैरव देवता हुनुहुन्छ। यस्तो छ यहाँको माहौल चाहिँ, त्रिशुले त्रिशुल, दर्शनार्थीहरू पनि हुनुहुन्छ यहाँ। यस्तो छ यहाँको परिसर। तपाईँहरू यदि यहाँ आउनुभएको छैन भने एकचोटि चाहिँ आउनु होला अवश्य पनि। भैरव नाथले सबैको कल्याण गरून्। यस्तो छ यहाँको प्रक्रिया चाहिँ। देवताका, भैरव देवताका अवतारहरू छन् यहाँ।
हेलो गाइस, हामी चाहिँ आज भैरवस्थान मन्दिर दर्शन गऱ्यौँ। दुईवटा भएर आएको थियौँ, बिहान आएर दर्शन सर्शन गरिओऱ्यो। अनि यहाँ चाहिँ अब माथि आएर बस्दैछौँ। दर्शन गर्नुभयो? कस्तो लाग्यो हजुरलाई?
दर्शन गरियो, एकदम रमाइलो रह्यो ठाउँ चाहिँ, एकदम रमाइलो रहेछ।
हो, अनि
तपाईँहरू पनि आउनुभएको छैन भने एकचोटि चाहिँ अवश्य पनि आउनु होला होइन।
आउनु आएको के? अनि त्यसपछि के माग्नुभयो त हजुरले भैरवसँग?
मैले धेरै कुरा मागेँ होइन, मागेको कुरा बाहिर भन्नुहुन्न।
के माग्नु भने भन्नु न मलाई यति। मलाई त हुन्छ के, खुस गर्नु त
अब उहाँ भैरव देवतालाई मैले फुसुक्क कानमा भनेको छु, ल पुरा गरिदिन्छु भन्नुभएको छ।
हो।
त्यही भएर म ढुक्क छु, तपाईँहरू पनि ढुक्क भएर आउनु होला। यदि आउनुभएको छ भने एकैचोटि चाहिँ अवश्य पनि आउनु होला है त।
एक थोक कुरा मागेपछि अवश्य पुरा हुन्छ न।
हो नि, एकदम राम्रा कुराहरू एकदम अवश्य पनि पुरा हुन्छन्। एकचोटि चाहिँ च्याट्ट पारेर च्याट्ट आइहाल्नु होला क्या।
अनि च्याट्ट पारेर अनि फेरि अन्त जहाँ गए पनि मलाई लैजाउनु, फेरि एक्लै जाने होइन नि, अब थाहा लाग्यो।
गाह्रो छ फेरि, एक्लै जानु नमिल्ने।
त्यहाँ चढाइदिनु न यता यता भगवान्लाई हो त्यसरी।
भैरव देवता मिलाएर रक्षा गर्नु होला। को नजारा यस्तो छ। ठक्क अब भैरवस्थान मन्दिरको पनि दर्शन गरियो हामी दुईजना भएर, हैन। भैरवस्थान देवताले सबैको रक्षा गरून्, सबैका इच्छाहरू चाहेका राम्रा राम्रा कुराहरू पुरा हुन्, कसैलाई दुःख कष्ट आइ नपरोस्, यही कामना छ।
पुरा हो।
यहाँ एकदम दर्शनार्थीहरूको पनि घुइँचो छ। यदि तपाईँहरू पनि यहाँ आउनुभएको छैन भने कृपया एकचोटि अवश्य पनि आउनुहोला र आफ्ना इच्छाहरू के के छन् भैरव देवतालाई माग्नुभयो भने अवश्य पनि पुरा हुनेछन्। र सकारात्मक सोचौँ, सकारात्मक भावना राखेर अगाडि बढियो भने अवश्य पनि सफल भइन्छ। र यस्तो छ यता चाहिँ, यता पछाडिपट्टि ठाउँ यस्तो छ, पाल्पा जिल्ला यस्तो रमाइलो ठाउँ छ एकदम। यहाँ एकदम बस्नको लागि पनि व्यवस्था गरिएको छ, रिसोर्टहरू छन्। तपाईँहरू यदि यहाँ आएर बास बस्न चाहनुहुन्छ भने होटल तथा रेस्टुरेन्टको पनि एकदम व्यवस्था गरिएको छ। तपाईँहरू आउनुभएको छैन भने कृपया एकचोटि अवश्य पनि आउनुहोला।